नमस्कार साथीहरू, आज चाहिँ म विश्व प्रसिद्ध किताब the one थिङको रिभ्यू लिएर आएको छु। यो वान थिङ किताब चाहिँ मैले धेरै पहिला किनेको थिएँ र भर्खर भर्खर मैले सकेको छु र यसको अर्थ चाहिँ धेरै राम्रो छ। जब यो किताब मैले पढेँ तब मेरो माइन्डसेटै चेन्ज भयो। हाम्रो जीवनमा धेरै कुराहरू हामीले चुज गर्नुपर्ने हुन्छ। एउटै समयमा पनि हामीले कुन कुरा छान्ने भन्ने कुरामा हामी धेरै कन्फ्युजनमा हुन्छ। हामीसँग धेरै अप्सन हुन्छ। जस्तै अहिले मैले कफी लिएको छु, तर मैले यो कफी लिनुभन्दा अगाडि मैले के सोध्छु, अहिले मसँग धेरै अप्सन हुन्छ र मैले के सोध्छु भने अहिले मैले के कुरा लिँदा ठिक हुन्छ भन्ने सोचेँ भने राम्रो हो। तर मैले अहिले के लिने, चिया लिने कि कफी लिने कि पानी लिने कि भन्ने कुरा सोचिनँ भने मलाई गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने चिया, कफी र पानी एकैचोटि त खान सकिँदैन, मैले त्यसमध्ये एउटा चुज गर्नुपर्छ र मैले कफी चुज गरेँ र अहिले मैले यसरी बस्दै खान सक्छु। त्यसरी नै जीवनमा पनि हामीले जब एउटा कुरा छानिन्छ त्यस कुराले चाहिँ भोलि भविष्यमा गएर चाहिँ राम्रो बनाउँछ। तपाईँले एकैचोटि धेरै कुरा चाहिँ एचिभ गर्न सक्नु हुँदैन भन्छ। यसरी एउटै एउटै कुराले भविष्य चाहिँ क्लियर पार्न सक्दैन भन्ने कुरा चाहिँ भन्नुपर्दाखेरि जब तपाईँ एउटा बुक लिएर पढ्न बस्नुहुन्छ तब त्यो बुक पुरै सक्नुहुन्छ। तर यदि तपाईँले धेरैवटा किताब एकैचोटि लिएर बस्नुभयो भने तपाईँले त्यो किताब पढी पनि सक्नुहुन्न। यो सबै किताबहरू हेर्नुहुन्छ, अरू किताब हेर्नुहुन्न। त्यसै गरी यो वान थिङ बुकले पनि के भन्छ भन्दाखेरि तपाईँले एकचोटिमा एउटा काम गर्नुहोस् र भविष्यले सजिलो बनाउनेछ। अब यो एउटा कुरा मात्र कसरी थाहा पाउने, हामीसँग त धेरै कुराहरू हुन्छन्, lots of option we have in lots of things we do in one time. अहिले 21औँ शताब्दी हो, विश्व कहाँदेखि कहाँ पुगिसक्यो होइन। सो हामी we have to choose in what we do, what should we do and which time we prioritize the one thing भन्ने कुराले धेरै इफेक्ट पार्छ। र त्यसैले यो किताबले के अप्सन दिन्छ भन्दाखेरि आज तपाईँले कुन कुरा गर्नुपर्ने हो कसरी थाहा हुन्छ भन्दाखेरि what should I do today. जब तपाईँ बिहान उठ्नुहुन्छ तपाईँले यो कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ, आज मैले के चाहिँ गर्नै पर्छ। धेरै गर्नुपर्ने कुराहरू धेरै हुन्छन्, तर तपाईँले के चाहिँ नगरी आजको दिन चाहिँ राम्रो पर्न सक्दैन। आज मैले के काम गरेँ भने चाहिँ भोलिको दिन चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनलाई what should I do today, के आज मैले गर्नै पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुन जरुरत हुन्छ। र यो किताब चाहिँ तपाईँले हेर्ने नेपालमा पनि पाउन सक्नुहुन्छ, तर यो किताब धेरै महँगो छ, लाइक 1100 1200 पर्छ। महँगो भए पनि एकचोटि किनेर चाहिँ म पढ्न रिफर गर्छु। र यो किताबले धेरै कुराहरू भन्न खोजेको छ। एउटा मान्छेले चाहिँ के भनिरहेछन् भने एउटा किताब पढ्नुभन्दा एउटा किताब 10 चोटि पढ्नु चाहिँ धेरै राम्रो हुन्छ। त्यसैले यो किताब चाहिँ त्यस्तो किताब हो, एकजना मान्छेले 10 चोटि पढ्यो भने धेरै फाइदा हुने किताब हो। एकचोटि पढ्नुपर्ने किताबहरूमध्ये यो पनि एउटा पर्छ। र यो किताब पढ्न चाहिँ म किन पनि रिफर गर्छु भने जब यो टिनेजको लागि चाहिँ बेस्ट हुनेछ। किन टिनेजको लागि चाहिँ बेस्ट हुनेछ भन्दा हामीलाई जीवनमा के चाहन्छौँ, हामी के बन्नुपर्ने हो र के हुन्छ भन्ने नै थाहा हुँदैन। त्यसैले यो किताबले चाहिँ तपाईँलाई गाइड गर्नेछ how to want. जस्तै हामीले पनि हामी अहिले युट्युबको सुरु सुरुमा छौँ, हामीले के गर्नुपर्छ भन्ने थाहा छैन, तर हामीलाई यो अवश्य थाहा थियो हामीले युट्युब च्यानल सुरु गर्नुभन्दा फेरि हामी युट्युबमा भिडियो अपलोड गर्न चाहन्छौँ, त्यही भएर अहिले हामी अपलोड गर्दैछौँ। र कुन बारेमा भन्ने हामीलाई क्लियरेन्स कसरी थाहा हुन्छ भन्ने कुरा, अब हामीले कुन कुरामा फोकस गर्छौँ। अब हामी भोलिका दिनमा अहिले त भिडियो म्याथको र मोटिभेसनल भिडियो, बुक रिभ्यू जे पनि बनाइरहेको छौँ। अब हामीले भोलिको बाटो कसरी तय हुन्छ भन्दाखेरि कसरी हुन्छ भन्दाखेरि हामीले कुन कुरामा आज फोकस गरिरहेको छौँ त्यो कुराले गर्छ। भोलि पनि यस्तै राम्रो भिडियो लिएर आउनेछु भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।